भिजुअल हो यो चाहिँ। यहाँनिर पनि अब व्यापक दमन भएको छ, तर यसमा चाहिँ धेरै मान्छेहरू घाउचोट चाहिँ भएको छैन यसमा चाहिँ हैन। कार्यालयमा पठाइदिइसकेपछि त्यहाँनिर चाहिँ धेरै नियमापत्ति गरेर उहाँमाथि पनि कारवाही भएको छ भन्ने खालको कुरा भएको छ।
मसाल जुलुस निभाउने नाममा बाल्टिनमा ढुङ्गा लिएर आएको देख्यौं। अर्को कुनै विभिन्न मान्छेको घरबाट त्यो आन्दोलनकारीमाथि ढुङ्गा प्रहार गर्दै गरेको भिडियोहरू छ। र त्यसरी आन्दोलनकारीलाई उत्तेजित पनि बनाइयो, चारैतिरबाट घेरा हालियो र त्यसपछि त्यहाँ एक खालको निर्मम कुटपिट भयो। त्यहाँ कुटपिट त भयो भयो, आन्दोलनमा झडप।
मुखुमलुङ ताङसेप चुम्बु र मुखुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिको संयुक्त आयोजनामा यो भइरहेको पत्रकार सम्मेलनमा फेरि एकपटक तपाईहरुलाई म स्वागत गर्छु। र अब यो पत्रकार सम्मेलनमा आसन ग्रहणको क्रमलाई अलिकति जोड्छु, म त्यसपछि अगाडि बढ्छु। सबैभन्दा पहिला आसन ग्रहण गरिदिन हुनको लागि उक्त अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि स्थानीय वा आदिवासीहरूको स्वीकृति बिना कुनै पनि परियोजनाहरू सञ्चालन गर्न नपाउने कानुनी व्यवस्था छ। अझ आईएलओ को सन्धि 169 ले जल, जमिन र जंगल आदिवासीहरूको पूर्ण अधिकार हुने उल्लेख छ। त्यसकारण कुनै पनि बहानामा मुन्धुमी मूल्य मान्यता, विशेषता र महत्व समाप्त पार्ने कुनै पनि सरकारी वा गैर सरकारी परियोजनाको विरोध यस संस्थाले गर्दछ। तत्अनुरूप पाथिभरा केबुल कार पनि मुन्धुमी विशेषता र महत्वको खिलाफमा बन्न लागेको हुँदा तत्काल केबुल कार निर्माण अनुमति रद्द गरेर सिंगो मुन्धुमी दर्शनको सम्मान तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानूनको पालना र सम्मान गर्न नेपाल सरकार, केबुल कार निर्माण कम्पनी र सम्बन्धित सरोकारवाला समक्ष जोरदार माग गर्दछन्। सचिव सूर्यप्रसाद लिम्बू, अध्यक्ष पञ्चवीर महावन। यो विज्ञप्ति चाहिँ हामीले जारी गरेको छौँ। र अब यो विज्ञप्तिको बारेमा केही जिज्ञासा छ भने हामी भरे फ्लोर ओपन हुँदाखेरि कुरा गरौँला। अब भने म मुख्य पत्रकार सम्मेलनको केन्द्रबिन्दुमा म आउँछु र आजको यो खास गरी मानवता विरुद्धको अपराध फुङलिङ काण्ड पत्रकार सम्मेलन तथा घटनाको पर्दाफास कार्यक्रममा प्रेस विज्ञप्ति पढिदिन हुनको लागि अथवा वाचन गरिदिन हुनको लागि किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द आम्कीज्यूलाई आग्रह गर्छु।
पक्षमा माग राखी शान्तिपूर्ण आन्दोलन हुँदै आएको हो। तर सम्पदा प्रेमी रैथाने आदिवासी लगायत स्थानीय तथा अन्य सरोकारवाला समुदायको शान्तिपूर्ण आन्दोलनलाई ओली सरकारले अमानवीय पाशविक ढंगले बर्बर दमन गर्दै आएको छ। 2081 माघ 12 गते साँझ मोइनथेको बडु डाँडामा सशस्त्रले लगभग 200 राउन्ड गोली प्रहार गरी 3 जनालाई सख्त घाइते बनायो भने 2081 फागुन 10 गते बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म फुङलिङ बजारमा ओली सरकारको वर्दीधारी गुण्डा लगाएर श्वेत आतंक मचायो। 9 जना घाइते हस्पिटलमा भर्ना भएको मात्र र 18 जना पक्राउ गरिएको छ। आन्दोलनले उचाइ लिँदै गएपछि आत्तिएको ओली सरकारले एक महिनाको अन्तकालमा जंगली शैलीमा घटाएको जघन्य हिंसालाई मानवता विरुद्ध ओली सरकारले अपराध फुङलिङ काण्ड नाम दिइएको छ। मुख्यमन्त्री संरक्षकहरूलाई पक्रिएपछि पनि यातना दिएको छ, अपराधीकरण गरेर परिवार बाहेक सबैलाई भेट्न दिएको छैन। यसले नो केबल कार र ओली सरकारको मानवीय संवेदनशील हिंसक र क्रूर दमनको विरुद्ध अझ सशक्त आन्दोलन उठाउँदै लान थप निम्न आन्दोलन कार्यक्रम घोषणा गरिएको छ। 1. मानवता विरुद्ध ओली सरकारको फुङलिङ काण्डको भण्डाफोर गर्न 2081 फागुन 17 गते 1 नम्बर प्रदेशका 14वटै जिल्ला र मधेसमा जनप्रदर्शन र विरोध सभा आयोजना गर्ने। 2. मानवता विरुद्ध ओली सरकारको फुङलिङ काण्डको भण्डाफोर गर्न 2081 फागुन 18 मा ग्लोबल जुम बैठक आयोजना गर्ने। 3.
2081 फागुन 21 गते मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको बारे सरकार र आम जनसमुदायको ध्यान आकर्षण गर्न काठमाडौँमा बृहत जन प्रदर्शन र विरोध सभा गर्ने। 4. मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डका प्रमुख नायक ताप्लेजुङको सिडिओ नेत्र प्रसाद शर्मा, जनपद डीएसपी रवि रावलको घर परिवार सहितको फोटो सार्वजनिक गर्ने र कारवाहीको लागि नेपाल सरकार र संयुक्त राष्ट्र संघको सम्बन्धित निकायमा उजुरी दिने। विगतमा झैं आगामी आन्दोलनमा पनि सशक्त रूपमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ, सहयोग, समर्थन र सहभागिताका लागि सडकमा उत्रन आम न्यायप्रेमी जनतामा हार्दिक आह्वान गर्दछौँ। हाम्रो जित निश्चित छ। जनताको नो केबल कार प्रतिको चाहना र मागलाई लोकतान्त्रिक सरकारले सम्बोधन गर्नुपर्दछ भन्ने आम जनता, राजनैतिक दल, नागरिक समाज, धार्मिक सांस्कृतिक संघ संस्थाको आवाजलाई मध्यनजर गर्दै केबल कार निर्माण खारेज गर्न नेपाल सरकार समक्ष पुनः माग दोहोर्याउँछौँ। पेले लाने प्रपञ्च गरे आगामी दिनमा थप सशक्त आन्दोलन कार्यक्रम ल्याइने यसै विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। नो केबल कार जय मुकुमलुङ। मागहरू: 1. मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण नगर। 2. गिरफ्तार नागरिकहरूलाई रिहाई गर। 3. घाइतेहरूको निशुल्क उपचार गर। 4. सम्पदा मास्न पाइँदैन, केबल कार चाहिँदैन। 5. दोषीलाई कारवाही गर। 6. राज्य आतंक बन्द गर। 7. मुकुमलुङबाट प्रहरी र निर्माण सामग्री फिर्ता गर। ताङसेक चुम्बो मुकुमलुङ तासेक चुम्बो संस्थाहरू श्री प्रसाद संयोजक, मुकुमलुङ संरक्षण संयुक्त समिति।
आन्दोलनमा त भयो भयो, तर अमानवीय ढंगले क्रूर तरिकाले चाहिँ त्यो साँझ मात्र नभएर रातको 8 बजेदेखि भोलिपल्ट बिहान 2 बजे अर्थात् 10 गते राति 8 बजेदेखि 11 गते बिहान 2 बजेसम्म प्रहरी र सँगसँगै त्यो केबुल कार बनाउने पक्षको गुण्डाहरूको बर्बरताका साथ दमन कसरी भयो भन्ने सन्दर्भमा हामीले भिडियो सामग्री बनाएको छौँ। र त्यो भिडियो सामग्री अलिकति अब यहाँ प्रविधिको जो नभएकोले गर्दाखेरि ल्यापटपमै छ, क्यामेरालाई जुम गरिदिनु होला कृपया, होइन? ल्यापटप तपाईँहरूकोतिर फर्काइनेछ। त्यसपछि त्यसको साउन्डलाई बरु अलिकति व्यवस्थित गर्नको लागि अर्को माइक भए त हुन्थ्यो यहाँनिर, तर यहाँ सिङ्गल माइक मात्र देखिरहेको छु, होइन? यीबाटै गर्दाखेरि पनि हुन्छ सम्भवतः, त्यो गर्छौँ, होइन? जसको लागि चाहिँ त्यसलाई विश्लेषणात्मक अथवा व्याख्यात्मक तरिकाले त्यो साउन्ड सहित अथवा भिडियो सामग्री सहित जो हामीले चाहिँ मानवता विरुद्धको सरकारको अपराध फुङलिङ काण्ड भनेको छौँ नि, त्यो किन त्यसरी भनियो त भन्ने सन्दर्भ अबको यो भिडियो सामग्री फुटेज र सँगसँगै यहाँ भएको बर्बर दमनको कुराहरूबाट चाहिँ यहाँ क्लियर हुन्छ। र यसको लागि चाहिँ विश्लेषण गर्न र त्यो भिडियो सामग्री देखाइदिन हुनको लागि चाहिँ म मुकुमलुङ ताङसे
ताप्लेजुङको फुङलिङमा जुन 2081 फागुन 10 गते बेलुका जुन घटना घट्यो, त्यो घटना यति बर्बर क्रूर थियो हैन। रातको समयमा मान्छेलाई सुत्न आँटिराखेको ठाउँ बेलामा त्यो ठाउँमा चाहिँ प्रहरीले निकालेर हैन, त्यहाँ चाहिँ दैलो भत्काइदिएर त्यसपछि मान्छेहरू जो बसिराखेको छ उनीहरूको घरभित्र अश्रु ग्यास हानेर, अश्रु ग्यास हानिसकेपछि जब निस्केर आए, त्यो निस्केर आइसकेपछि त्यहाँ यस्तो निर्घात कुटपिट गरिएको छ, उनीहरूको टाउको फुटेको छ, उनीहरूको हात भाँचिएको छ, उनीहरूको खुट्टा भाँचिएको छ। यस्तो खालको अवस्था सिर्जना भएपछि यो चाहिँ एकदमै क्रूर दमन भयो। सायद ताप्लेजुङको इतिहासमा यो चाहिँ सबैभन्दा क्रूर, लिम्बूहरूको गाउँ बस्तीमा भएको सबैभन्दा क्रूर चाहिँ दमन हो र इतिहासको एउटा चाहिँ कालो दिन हो भन्ने खालको कुराकानी गर्दै हामीले यसलाई के भन्यौँ भन्दाखेरि चाहिँ मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले नामाकरण गरेका छौँ। यो अत्यन्तै दर्दनाक थियो। म आफै पनि ताप्लेजुङको फुङलिङमा थिएँ त्यतिखेर होइन, जब के अरे 8, 9, 10 बजेको अवस्थामा जुन प्रहरीहरूको चाहिँ दमन त्यहाँनिर भयो, त्यो दमनको बेला जुन खालको चित्कारहरू सुनियो, त्यो चित्कार सुन्दाखेरि चाहिँ ए यस्तो खालको दमन भयो भन्ने खालको कुरा चाहिँ एउटा आकलन गर्न सकिन्थ्यो। अहिले मैले यसलाई शब्दमा व्यक्त गर्न सक्दिनँ, तर त्यति धेरै क्रूर दमन चाहिँ त्यहाँनिर भएको छ। तर त्यो क्रूर दमन चाहिँ त्यो 8, 9, 10, 11 बजीसम्म मात्रै निरन्तर रहेन। यो चाहिँ पछि चाहिँ 4-5 बजीसम्म निरन्तर चाहिँ रहेपछि अब यसले यो चाहिँ धेरै नराम्रो खालको अवस्था सिर्जना भएको छ होइन। अहिले त्यसको निरन्तरतामा के भएको छ भन्दाखेरि जो मान्छेलाई दमन गरियो, जो मान्छेलाई निर्घात कुटियो, त्यो कुटिएको मान्छेहरू अहिले जेलमै हुनुहुन्छ। 18 जना जति अहिले जेलमा हुनुहुन्छ र के अरे 8 जना जति चाहिँ हस्पिटलाइज भएर कोही धरानमा कोही फिलिममा उहाँहरू उपचाररत हुनुहुन्छ। र हस्पिटल नगएकाहरू पनि कति धेरै चाहिँ तपाईँको निर्घात कुटपिटले असर परेर उहाँहरू चाहिँ हिँडिराख्नु परेको अवस्था छ होइन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले भनेका छौँ। र यति मैले कुराकानी गरिसकेपछि त्यो ठाउँमा कस्तो खालको घटना घट्यो भन्ने खालको कुरा चाहिँ यहाँहरूलाई म यो प्रोजेक्टरमा देखाउन पाएको भए चाहिँ धेरै गजब हुन्थ्यो होइन। तर यो प्रोजेक्टरमा देखाउन सकिएको छैन होइन। अहिले मैले यो अलिकति यहाँले जुम गरेर हेर्न सक्नुहुन्छ होइन। म यहाँ अलिकति देखाइदिन्छु। अब यो हाम्रो 29 मिनटको हामीले भिडियो बनाएको, यस्तो खालको प्रहरी दमन भएको छ। तर यो चाहिँ माथि के भन्छ केबल कार बनाउने थलोको यो के अरे भिजुअल हो। यो चाहिँ यहाँनिर पनि अब व्यापक दमन भएको छ, तर यसमा चाहिँ धेरै मान्छेहरू घाउचोट चाहिँ भएको छैन यसमा चाहिँ होइन। त्योभन्दा पछि फुङलिङ बजारमा यो मान्छे यस्ता हेर्नु, अब यो चाहिँ उप प्रधानमन्त्री जो काफ्ले पार्टीको भन्ने ठाउँको हो, काफ्ले पार्टीको यिनी चाहिँ भिजिलान्ते मान्छे हुन्, भिजिलान्ते हुन् त्यहाँका। उनले चाहिँ यो आन्दोलनकारीहरूलाई त्यो ठाउँमा किन राखेको भनेर चाहिँ घर जलाइदिन्छु, होटल जलाइदिन्छु भनेका छन् यिनले। र त्यहाँको पत्रकारहरू हातपात गर्ने मान्छे चाहिँ उनी हुन्, यिनै हुन्। पत्रकारहरू चाहिँ 3-4 जना पत्रकार हातपात भएको छ। त्यो हातपात भएको सन्दर्भमा चाहिँ त्यहाँ अस्ति पनि पत्रकार सम्मेलन भएको छ काठमाडौँमा पनि होइन, त्यस्तो खालको भएको छ। र उनीहरू चाहिँ खुलेआम खुकुरी बोकेर हिँड्छन्, प्रहरीले उनीहरूलाई संरक्षण गर्छ। त्यो खालको कुरा चाहिँ अहिले पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोको पिएसओले त्यो भिडियो खिचेर प्रहरी प्रधान कार्यालयमा नै पठाउनु भएको थियो। त्यो प्रहरी प्रधान कार्यालयमा पठाइदिइसकेपछि त्यहाँनिर चाहिँ धेरै नियमापत्ति गरेर उहाँमाथि पनि कारवाही भएको छ भन्ने खालको कुरा भएको छ होइन। त्यो।
प्रशासनबाट जुन खालको दमन भयो त्यो दमन वास्तवमा मानवता विरुद्धको अपराधै हो। 8 गते राति हामी माथि पदयात्रा सिद्धेर तल आइपुगेका थियौँ। फेदीमा, काफ्लेपाटीमा हामी तल एउटा होटेलमा चाहिँ हामी बास बसिरहेका थियौँ। त्यतिन्जेल उतापट्टि हाम्रा साथीहरू जो हुनुहुन्थ्यो यहाँबाट अब केबल कार बन्नु हुँदैन भनेर केबल कार निर्माण क्षेत्रलाई उहाँहरूले घेराउ गरिरहनु भएको थियो र घेराउ त्यो हजारौंको संख्यामा थियो। घेराउ गरिरहँदा राज्य बाध्य भएर 8 गते 10 बजे राति, 9-10 बजे राति राज्य बाध्य भएर ब्याक भएर त्यहाँबाट सबै इन्स्ट्रुमेन्टहरू हटायो र अब अहिले चाहिँ तत्काल केबल कार निर्माण स्थगित हुन्छ भनेर मौखिक रूपमा सम्झौता गरेर त्यहाँबाट सबै मजदुर इन्स्ट्रुमेन्टहरू फिर्ता भयो। जति पनि घटनाहरू हामी अहिले विज्ञप्ति मार्फत सुन्यौं या तपाईहरूले प्रसारण गर्नुभयो, ती सबै घटनाहरू जब यो के अरे निर्णय भयो कि अब केबल कार बन्दैन, तत्कालको लागि स्थगित भयो, त्यहाँबाट इन्स्ट्रुमेन्टहरू डोजरहरू हटाइयो, त्यसपछि एकाएक तपाईँको केबल कार पक्षधर जो बनाउने व्यापारी हो हैन, उहाँको पक्षधरले चाहिँ अथवा प्रशासनको सहयोगमा एकाएक एउटा पागल जस्तो भनौँ न, एकाएक त्यहाँ चाहिँ हामी बसेको अगाडि खुक्री नचाउनेदेखि लिएर काटिदिन्छु मारिदिन्छु भन्ने खालको कुराहरू गर्न थाले। हामीले त्यो त्यतिखेरै त्यो अनुभव गर्यौं, जतिखेर त्यतापट्टि केबल कार नबन्ने भन्ने चाहिँ आन्दोलनकारीको दबावमा घेराउमा त्यहाँको स्थानीय प्रशासनले निर्णय गर्यो, किनभने उनीहरूसँग अर्को विकल्प नै थिएन। हजारौं त्यहाँ के अरे जनता, स्थानीय जनता चाहिँ घेराउ गरिरहेको अवस्था थियो। ठ्याक्कै त्यस वखत चाहिँ त्यो नबन्ने निश्चित भइसकेपछि उनीहरू पागल भएर हामीमाथि एट्याक गर्न आइपुगे। हामी होटलभित्र थियौँ, हामी भित्र थियौँ। र अर्को तपाईहरूलाई एउटा अर्को जानकारी गराउन चाहन्छु। करिब 11 बजे राति प्रशासन, 10 बजे 11 बजे राति प्रशासन आएर किन त्यो डीएसपी स्वयं त्यहाँको प्रमुख आएर स्वयं के अरे होटलवालालाई भन्नुभयो, किन राखेको उहाँहरूलाई, यहाँ किन राखेको, खाना किन दिएको, पानी किन दिएको, तुरन्त निकाल। एउटा होटल व्यवसायीलाई एउटा प्रमुख, त्यहाँको सुरक्षा प्रमुखले यति भनिसकेपछि त्यो होटल व्यवसायीले के गर्ला? उसले हामीलाई अनुनय विनय गर्न थाल्यो, तपाईँहरू यहाँबाट जानुहोस्। हामीलाई रिक्वेस्ट गर्न थाल्यो, यहाँबाट जानुहोस्। र त्यसपछि हामीले पानी पनि पाएनौँ, अर्को दिनसम्म पानी पनि पाएनौँ, खाना त टाढैको कुरा भयो। 11-12 बजे राति फेरि प्रहरीहरू आउँछ, तपाईँ ऊ आफै आएर के भन्छ भने तपाईँहरू यहाँबाट निस्किनुहोस्, हामी सुरक्षा गरेर तपाईँहरूलाई यहाँबाट निकाल्छौँ। हामी रेडी भयौँ, हामी ब्याग स्याग लिएर रेडी भयौँ, ल प्रहरीले नै हामीलाई निकाल्छु भनेपछि हामी रेडी भयौँ, बाहिर निस्क्यौँ। जो साथी सबभन्दा पहिला बाहिर निस्के उसलाई एउटा खुख्रीवालाले ल्याएर आएर काट्न थाल्यो, ऊमाथि झम्टियो, उसलाई पिट्यो। त्यसपछि हामी फेरि रुक्यौँ। के नियत थियो होला ल तपाईँहरू कल्पना गर्नुहोस्, राज्यको के नियत थियो? हामीलाई बाहिर निकाल्ने अनि गुण्डाहरू लगाएर खुख्री लिएर हामीलाई काट्ने, या हामीले प्रतिकार गर्दाखेरि त्यहाँ फायर गर्ने र हामीलाई त्यहाँ इन्काउन्टर गर्ने नियत थियो कि थिएन? यसबाट यो बुझ्न सकिन्छ कि सकिँदैन? स्थिति यति धेरै भयावह थियो कि पूर्व प्रधानमन्त्री राजेन्द्र महतोको के अरे पिएसओले यदि के अरे डीएसपीलाई इन्सपेक्टरलाई फोन गरेर भन्नु, यदि तपाईँहरूले सुरक्षा दिनु भएन भने यी गुण्डाहरूलाई म फायर खोल्छु, मसँग पनि हतियार छ, म हान्छु, तपाईँहरूले जवाब दिइरहनु होला। त्यसपछि हामी त्यहाँबाट फेरि आन्दोलनकारीको बीचमा अर्को दिन हामी भित्रभित्रै थियौँ, अर्को दिन बीचमा गयौँ र फेरि पदयात्रा गर्दै जब फुङलिङ नगरपालिका पुग्यौँ, हामीलाई घेराउ गर्नको निम्ति त्यस अवधिमा एउटा फेक विज्ञप्ति निकालेर त्यहाँको 3-4 वटा जिल्लालाई नै बन्द गरेको थियो र प्रशासनले त्यसमा सहयोग गरिरहेको थियो। हामीले भन्यौँ वार्ता गर, बन्द गर्नेहरूसँग वार्ता गर, तर अब ऊ आफै प्रशासन आफै त्यसमा संलग्न भएको हुनाले ऊ एकतर्फी भन्दै थियो कि होइन बन्द छ। एकतर्फी एउटा फेक चाहिँ विज्ञप्ति पनि सिर्जना गरेको, फेक मान्छेहरू पनि निर्माण गरेको र चारैतिरबाट हामीलाई नाकाबन्दी गर्ने प्रयास गर्यो। र 10 गते जब फुङलिङ बजारमा शान्तिपूर्ण र्याली निस्कियो, मसाल जुलुस निस्कियो, मसाल जुलुस सिद्धिसकेको अवस्था थियो। भिडियो अहिले भर्खर तपाईँहरूले हेर्नुभयो, मसाल जुलुस सिद्धिसकेको अवस्था थियो। तर मसाल जुलुस सिद्धिसकेपछि त्यहाँ एउटा एक प्रकारले जातीय संहार हामी भन्न सक्छौँ, त्यो संहार हामीले त्यहाँ देख्यौँ। मसाल जुलुस सिद्धिसकेपछि मसाल जुलुस निभाउने नाममा बाल्टिनमा ढुङ्गा लिएर आएको देख्यौँ। अर्को कुनै विभिन्न मान्छेको घरबाट त्यो आन्दोलनकारीमाथि ढुङ्गा प्रहार गर्दै गरेको भिडियोहरू छ र त्यसरी आन्दोलनकारीलाई उत्तेजित पनि बनाइयो, चारैतिरबाट घेरा हालियो र त्यसपछि त्यहाँ एक खालको निर्मम कुटपिट भयो। त्यहाँ कुटपिट त भयो भयो, आन्दोलनमा झडप कहिलेकाहीँ हुन्छ, त्यसलाई हामीले एक ढङ्गले लिन सक्छौँ, राज्यले पनि त्यसको व्याख्या गर्न सक्छ होला। तर यो बडो गम्भीर कुरा छ। त्यस पछाडि तपाईँको सबै आन्दोलनकारी आफ्नो घर गइसकेपछि, आफ्नो वासस्थानमा गइसकेपछि त्यो विभिन्न घरमा जो त्यहाँ फुङलिङ बजारमै घर थियो, त्यो घरमा त्यो अलिक टाढाबाट गाउँबाट आएका साथीहरू घरमा बास बस्नु भएको थियो। त्यो घरमा बच्चा थियो, त्यो घरमा महिला वृद्ध थियो। तर पछि 11 बजे राति त्यो घर घेराउ गर्ने, तपाईँहरू हिटलरले ग्यास चेम्बरमा यहुदीहरूलाई कोचेर मारेको कथा सुन्नु भएको छ होला, जसलाई जहिले पनि याद गर्दाखेरि त्यो मानवको नरसंहारको रूपमा चाहिँ हामी त्यसलाई याद गर्छौँ। एउटा चेम्बरमै कोचेर ग्यासले चाहिँ त्यसरी यहुदीहरूलाई मारेको थियो। लिम्बूहरूमाथि त्यस्तै भयो। जुन घरमा सेल्टरमा 20 जना 25 जना चाहिँ बसिरहनु भएको थियो, खाना खाँदै गरेको अवस्थामा, सुतिरहेको अवस्थामा झ्यालबाट ढोका फोडी त्यहाँ चाहिँ तपाईँको अश्रु ग्यास प्रहार भयो। यो सामान्य कुरा होइन। देश र दुनियाँले यो थाहा पाउनुपर्छ, यो सामान्य कुरा निश्चित रूपमा होइन। ग्यास प्रहार भइसकेपछि तिनीहरू बेहोस भए। बेहोस भएर त्यस पछाडिबाट प्रहरीले खुट्टा भाँच्ने गरी, हात भाँच्ने गरी, मरणासन्न हुने गरी कुटपिट गर्यो। कतिलाई पक्रेर लग्यो, कतिलाई कुटपिट गरेर जंगलमा छोडिदियो। यो सामान्य कुरा होइन। त्यति मात्र होइन, हस्पिटलमा चाहिँ तपाईँको के अरे इलाज गराइरहेको, उपचार गराइरहेको बिरामीहरूलाई हस्पिटल भित्र बसेर, प्रहरीहरू हस्पिटल भित्र बसेर तपाईँको कुटपिट गर्यो। त्यो बिरामीहरूमाथि झन् बढी, एक त पहिलेदेखि घाइते थिए, झन् बढी कुटपिट गरेको छ। मुख्य नेतृत्वहरू बसेको होटेल, पूर्व प्रधानमन्त्री राजेन्द्र महतो, डेकेन सिंह थेगेन, राम महादेन होइन, त्यसै गरी तपाईँको के अरे त्यहाँ खगेन्द्र प्रभुजीहरू बसेको मुख्य होटेलमा तपाईँको के अरे त्यहाँ सीसी क्यामेरा फुटाइयो। के नियतले फुटाइएको थियो होला? प्रहरीको के गर्ने नियत थियो? जहाँ सीसी क्यामेरा थिएन त्यहाँ त उसले ग्यास चेम्बर बनाउने प्रयास गर्यो। जहाँ सीसी क्यामेरा थियो त्यहाँ रेकर्ड हुन्छ कि भनेर प्रहरीले स्वयं, तपाईँले भिडियो प्राप्त गर्न सक्नुहुन्छ, अहिले त्यो भिडियोमा होला सायद, प्रहरीले स्वयं सीसी क्यामेरा फुटाएको छ, त्यहाँ प्रहरीले स्वयं गाडी फुटाएको छ। के नियत थियो होला? राज्यको के नियत थियो होला? के सोचेर त्यस्तो गरिरहेको थियो होला? र त्यसपछि काठमाडौँ आइसकेपछि त्यो स्वकीय सचिव जसको कारण ठुलो दुर्घटना हुनबाट सायद हामी बाँच्यौँ, के अरे त्यो पीएसओ सुरक्षा गार्ड जसले पुरै देशभरिको प्रहरी सञ्जाललाई समन्वय गरेको थियो, त्यसलाई राज्यले कारवाही गर्यो, पुरस्कृत गर्नुपर्ने ठाउँमा कारवाही गर्यो। यो सबै घटनाहरूको विवरण हेर्दाखेरि यो सबै घटना तपाईँको के अरे मानवता विरुद्धको अपराध नै देखिन्छ, जातीय संहार नै देखिन्छ। लिम्बू छ भनेर स्वीकार गर्ने हो भने मुन्दुमलाई स्वीकार गर्नुपर्छ।